धरती मातालाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुरहरूलाई धन्यवाद र नारायण भन्न चाहन्छु सम्पूर्ण भक्तजनहरूलाई।
अहिले के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ माता?
अहिले म माता तीर्थ गैरीगाउँ फरेस्टी कलेज अगाडि यहीँ छु, सबैको सेवा गर्दैछु।
ए, अहिले यहीँ नै हुनुहुन्छ, काठमाडौँ नै हुनुहुन्छ?
हजुर हजुर
अनि माताले जनै पूर्णिमा विशेष भद्रकालीमा केही गर्नुहुन्छ भन्ने सूचना पाएका थियौँ।
हजुर। अब जुन मेन काठमाडौँको भद्रकालीको आर्मीहरूले जति कार्यक्रम गर्नुहुन्छ नि, हो त्यही ठाउँमा भगवान् विष्णु प्रकट भएको ठाउँ म यो ठाउँमा प्रकट हुनुभएको थियो भनेर म देखाउन चाहन्छु खास जनतालाई होइन।
हजुर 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 हजुर
त्यो ठाउँमा कतिखेर बन्द हुन्छ, कहिले बन्द हुन्छ, कहिले कस्तो हुन्छ होइन। सकेसम्म जान दिनुभएछ भने ठिकै छ, म त्योभन्दा चाँडै गएर भोलि पर्सि होइन जनै पूर्णिमाको दिन त्यही नै अब सबैजना अब 9 बजे त्यो भित्र जान दिनुभएछ भने म त्यही भित्र आउँछु होइन।
हजुर हजुर
त्यही आएर सबैलाई ध्यान गरेर हेर प्रत्यक्ष सत्य छ छैन भनेर प्रत्यक्षलाई दिन चाहन्छु। त्यहाँ होम गर्नलाई सम्भव पनि नहोला, मानिसहरूले अहिले धेरै जस्तो के छ भने विकृतिहरू आइरहेको छ होइन।
हजुर हजुर
वास्तवमा आफ्नो धर्म पनि होइन भन्न थालिसक्यो मान्छेहरूले होइन।
हजुर हजुर
अब कलिले छाएर पनि होला मान्छेको मनमा धेरै दयापन पनि हराइसकेको छ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि सकेसम्म त्यही काठमाडौँको टुडीखेलको भित्र होइन 22 24 राजाहरूले पनि कार्यक्रम गर्ने त्यही भित्रै त्यही ठाउँमा आउनुहोस् भनेर भन्न चाहन्छु होइन। यदि त्यो ठाउँमा मिलेन भने भद्रकाली मन्दिरभित्र म आउँछु। भद्रकाली मन्दिरभित्र आउनु पर्यो भने हामी होम पनि गर्छौँ। अब होम गर्नको लागि गर्छौँ त भने, तर त्यहाँ सम्भव छैन होला। होम गर्न पाएन भने सायद होम गर्न दिँदैनन् होला त्यहाँ होइन। एकछिन काठमाडौँको टोडीखेलभित्र हामीले ध्यान गरौँ सबैले, सत्य हो होइन होइन।
हजुर।
यदि होइन भने काठमाडौँ भद्रकालीमै नै भद्र आमाको रूप नै यो संसारमा हरेक के धर्म हो त, कस्तो हो त भनेर एकदम स्पष्ट गरेर सारा जनतालाई भन्न चाहन्छु।
भनेपछि कति बजेबाट जानुहुन्छ भद्रकालीमा, कति बजीतिर हुन्छ?
म 9 बजे 10 बजीभित्रमा म काठमाडौँको टुडीखेलभित्र हुन्छु होइन।
हजुर हजुर
यदि भएन भने र त्यहाँ बन्द गऱ्यो भने म काठमाडौँको के अरे भद्रकाली मन्दिरमा आउँछु।
ए भद्रकाली। ए, अनि भनेपछि जनै पूर्णिमाको दिन सबै भक्तहरूलाई आह्वान गर्नुहुन्छ, आउनको लागि अनुरोध गर्नुहुन्छ।
हजुर हजुर, भ्याउनुहुन्छ भने आउनुहोस् होइन। यदि भ्याउनुहुन्न भने कार्तिकको 13 गते म गुल्मी जिल्ला रेसुङ्गा, कसैलाई पनि धेरै जस्तो के छ भन्दाखेरि अरू देशमा धेरै चर्चा र पर्चा गरेको भएर पनि अलिकति चर्चित भएर धेरै अगाडि हाइलाइट आएको होइन।
हजुर हजुर हजुर
हाम्रो देशमा त्यसरी जुन मेन शक्ति प्रकट भएर पनि त्यो चर्चा नगरेको भएर पनि अलिक पछि परेको हो क्या।
हजुर
त्यस कारणले गर्दा हाम्रो साक्षात तपभूमिको शक्तिको वज्र भनेको रेसुङ्गाको बालासिद्ध हो होइन। जुन मेन शक्ति भनेको रेसुङ्गाको बालासिद्धमा तपाईँहरूलाई आज भन्दैछु मैले, बालासिद्धमा यस्तो शक्ति प्रकट छ कि सबैले देख्ने गरी शक्ति प्रकट छ है।
हजुर
बालासिद्धमा मैले जुन तपस्या तपाईँले पनि त इन्टरभ्यू दिनुभएको थियो, त्यो बेलामा लिउँदाखेरि त्यतिखेर मैले भनेको बाणीहरू झुटो त केही पनि भएन नि त।
हजुर मैले हजुर हजुर
त्यस कारणले गर्दा त्यहाँ 51 फिटको त्रिशूल होइन, मैले के चाहन्छु भने मैले मात्रै गरेर मैले मात्रै खाएर के गर्ने, अब सबै जनताको एक एक रुपियाँ भएको पैसाले पनि हामीले त्यो ठाउँमा तीर्थस्थलमा एउटा सबैको घरका कुल, घरका पितृ, अकाल मृत्यु होइन, कष्टहरू हामीले कार्तिकको महिनामा पनि त जोगीहरूले घर घरमा फेरि लगाइदिँदै हिँड्थे नि, तपाईँलाई थाहा चाहिँ छैन।
हजुर
त्यस्तै चाहिँ जोगीको छोरीले आज रेसुङ्गामा त्रिशूल हाल्दाखेरि तपाईँको घरबाट 1 रुपियाँ त्यो मन्दिरको लागि एउटा त्रिशूलको लागि पर्छ भने तपाईँको घरमा पनि शान्ति आओस् भनेर मागेको मैले, तर मेरो लागि मागेको होइन।
हजुर
त्यहाँ त्रिशूल हालिसकेपछि एउटा धार्मिक स्थल यो ठाउँमा म प्रकट हुन्छु भनेर भगवान्ले भनिदिनु भएको छ। हाम्रो धर्ममा पनि धेरै विनाश हुन लागिसक्यो, कष्ट आइसक्यो। त्यस कारणले गर्दा हेर्नुहोस् अहिले धेरै तपाईँका छोरा, तपाईँका बुहारी, तपाईँका छोरी, तपाईँको श्रीमती, तपाईँका श्रीमान किन अशान्ति भएको छ त भन्दाखेरि यो शक्ति र सत्यतालाई नबुझेको कारणले गर्दाखेरि अशान्ति आएको कारणले गर्दा कार्तिकको 13 गते 9 गर सबै शान्ति, यो देशलाई शान्ति होस्, धर्म शक्ति कस्तो रहेछ त? त्यहाँका बाला सिद्ध भनेको सानो बालकको रूपमा मसँग पनि पछि लाग्नुभयो नि त। अझै पनि कोही नहुँदाखेरि स्वयं प्रकट भएर उहाँ आएर प्रत्यक्ष बोल्नुहुन्छ भने त्यो ठाउँमा हामीले त्रिशूल राखौँ। देशलाई कष्ट लाग्नु भनेको नै सबै मानिसलाई कष्ट लाग्नु हो, हैन?
हजुर।
यो देशमा कष्ट किन भन्दाखेरि सबै विश्वमा प्रलय हुने दिन आएको छ। यो देशमा त प्रलय नहोस्, त्यस्तो विनाश नहोस् भनेर मैले त्रिशूल राख्न खोजेको छु, हैन?
ए
त्यही पनि उहाँको आज्ञा आएर हो, मेरो आज्ञा होइन।
हजुर।
कार्तिकको 13 गते तमघासको चिदीचौरमा हामीले 2200 2400 राजाको स्वरूपमा पनि हामीले पुसे 14को दिन हामीले त्यहाँ बढाइ हान्थे, पहिला पुसे 14 मनाउँथे, अहिले के गर्छन् थाहा छैन मलाई, होइन? त्यही ठाउँमा बढाइ हान्ने भगवान विष्णु भगवान प्रकट भएर ती बाला सिद्धले के भनेका थिए भन्दा, आज भन्छु मैले, राज्य ढल्छ, राज्य ढलिसकेपछि आर्मीको हातमा आउँछ भनेर जे मलाई प्रत्यक्ष आँखाले देखाउनु भएको थियो त्यो मैले भनेको थिएँ। त्यो सप्ताह आएको पनि हो नि, सारा पञ्चालाई थाहा भयो नि त। र भोलिको दिनमा पनि यो विनाश किन हुँदैछ, मलाई भगवान्ले बताएको, भगवान्ले माथिबाट स्वयं लेखेर दिएको, स्वयं दर्जा देखेको त्यो कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई गर्न चाहन्छु। त्यही भएर हाम्रो तपभूमिको शक्ति सबभन्दा मेन हाम्रो को कुल हो, वास्तवमा यो राज्यले मान्नुपर्ने कुल को हो भन्ने त हाम्रो राज्यका जनताहरूलाई कति ठुला ठुला गुरुहरू पण्डितहरूलाई त थाहा रहन्छ, धेरैलाई थाहा छैन। तर वास्तवमा कसलाई पुज्नुपर्छ, तर समय आउँछ त्यो बेलामा भनिदिन्छु। म रुखमुनि जुन भगवान्ले लिएर जानुभयो नि, अनि अर्को कुरा के भनेका छन् भने यो काँचो कपडाको बारेमा पनि आज म भनिदिन चाहन्छु कि यो काँचो कपडाको बारेमा है।
हजुर हजुर हजुर।
म एउटा सबैको सामु म एउटा गायिका हो, हैन, म एउटा गीत गाउने मान्छे, हैन। त्यतिखेर 5 वर्षकै हुनुहुन्थ्यो होला अथवा त्योभन्दा माथिको हुनुहुन्न, त्योभन्दा तलैको हुनुहुन्छ होला। उहाँले कस्तो भन्नुभयो भने यो संसारलाई कष्ट आयो, अब पुरुषले सक्दैनन्, अब नारी आमाको रूपमा यो संसारमा शक्ति धान्नुपर्छ र तप हिँड्नुपर्छ भनेको कारणले गर्दा म योगी कुटी, जोगी कुटी पनि भन्छन्, योगी कुटी पनि भन्छन्, योगी कुटीबाट एउटा हातमा खुकुरी, एउटा हातमा चर बोकाएर उल्टे र सुल्टे गराउँदै तिनौँ गङ्गामा लगेर 1 घन्टा गाडेर, पानीभित्र गाडेर, अनि त्यो गाड्दाखेरि मैले विश्व ब्रह्माण्ड देखेँ म गङ्गाको बिचबाट, हैन। त्यतिखेर बाहिर आइसकेपछि उहाँले सरर कपडा, मलाई त थाहा थिएन नि त, मेरो बुवा, मेरो आमा, मेरो जिजु बाजेले लगाएको त मैले देखेको थिएन। अनि आफैले कपडा ल्याउन भनेर कपडा ल्याएर अनि त्यसरी आफैले आफै प्रकट भएर अनि लगाइदिएर अष्टगन्ध चन्दन, हैन, काँचो कपडा लगाएर तैँले भिक्षाको रूप, सबैभन्दा यो संसारमा मैले भिक्षा माग्न यति लाज लाग्थ्यो। 184 घर माग्नलाई मलाई धेरै प्रलय भयो। बरु निमेक गरेर खान सजिलो छ, तर मागेर खान बहुत गाह्रो छ। यो कुरा बुझ्नुहोस्, कहिले पनि वचन नलाउनु होला। तपाईँको घर दैलोमा कुनै व्यक्ति आएको छ भने भगवान्ले यस्तो परीक्षा लिनुहुने रहेछ कि मलाई पनि लिनुभयो र म पनि भिक्षा रूपमा 184 घरमध्ये हिँड्दाखेरि यस्तो महान विद्वान ब्राह्मणले सबैको घर घरमा गएर पूजा श्राद्ध तिथि गरिदिने व्यक्तिले पनि यस्तो गाली नराम्रो वचन बोल्नुभएको थियो, हैन। र त्यो तिनौँ गङ्गामा पनि मैले बाहिर निस्किसकेपछि श्रीखण्ड, चन्दन, पैसा हरेक कुराहरू आउँदाखेरि पैसा यस्तै हातमा पैसा, यहाँको पैसा यहाँ राखिदिनु भयो, यहाँको पैसा यहाँ राखिदिनु भयो, श्रीखण्ड चन्दन ध्वजा त यस्तो तरिकाले लिएर जानुभयो क्या सिद्ध बाबातिर। सिद्ध भनेको यति शक्तिशाली, हाम्रो तपभूमिको शक्ति सानो बाला स्वरूपको शक्ति छ र स्वयं हाम्रो अब यो संसारमा कुल अहिले नै भनिदिन्छु म, हामीले दुर्गा काली अष्टमीलाई मान्छौँ। हाम्रो सबैको छेत्री बाहुन कामी दमाई सार्की बादी सबै यिनी सबै छन् नि, सबैको घरमा त्यही दुर्गा कालीको फोटो देख्छु, त्यही शिवजीको फोटो देख्छु, त्यही विष्णुको फोटो देख्छु। सबभन्दा त संसार विश्वकै अष्टमी दुर्गा काली नै हाम्रो कुल देवी हुन्। उनले राजाले पनि पुज्ने दुर्गा काली हुन्। त्यस कारणले गर्दाखेरि हामीले पुज्ने भने मातृभूमि हो। मातृभूमिमा आमा प्रकट भएकी छिन्। ती आमा प्रकट भएर यी छुरा तिनवटा छुरा लगाइदिएर जुन यो धरतीमा अब काँचो कपडा लाएर तप गर यो गर हामीले पढाउँछौँ भनेको कारणले गर्दा मैले यो काँचो कपडा लगाएको हो। मैले लेखेको पुस्तक पनि छन्। त्यो पुस्तकमा विश्वमा सबैभन्दा शक्तिशाली काली गण्डकी देखिएकी छिन्। ती काली गण्डकीमा बसेर अब नेपालीमा जस्तै रेसुङ्गामा म त त्यहाँ तपस्या गरेको ठाउँमा त्रिशूल हालिसकेपछि लगत्तै फेरि म काली गण्डकीमा बसेर वेद पुराणमा पनि झुटो केही कुराहरू लेखिएको छ हैन, तिनी पुराणहरूमा पनि सच्याउन सत्य के हो आँखाले साथसाथ मैले आँखाले देखेको रोशनीले साथसाथ विश्वले मान्ने एउटा पुस्तक लेख्दैछु हैन। यो पुस्तकलाई तपाईँहरूले कसैले पनि नगर्नुहोला। प्रलय आउनेछ, भगवान विष्णुको चक्र नाचेको छ। जब कष्ट लाग्छ तब नारी नै जाग्नु पर्दो रहेछ। यो भगवानले दिनुभयो। म भगवानको यो तपस्या गर्दिनँ, भगवानपट्टि जाँदै जान्न भनेर मेरा बाउ बाजेहरूलाई देउता उत्रेर कोही हेर हेर भनेर मर्ने, कोही भिरामा लगाएर लुगाइदिने, कोही रमा डुबेर मर्ने गरेको कारणले गर्दा भोलिको दिनमा मलाई पनि यही हुन्छ भनेर मैले भगवानप्रति म जाने थिइनँ। आज त्यो स्वयं साथसाथ मेरो बुवा एकदम तप योग साधना गर्नुहुन्थ्यो। बुझ्नुहोस् है, जसले तप गर्छ, जसले योग गर्छ, जसले साधना गर्छ, मेरो बुवाले गर्नुहुन्थ्यो। र आज साथसाथ मेरो भगवान मेरो बाबालाई पनि यस्तो परीक्षा लिनुभएको थियो कि तेरो श्रीमती हामीलाई दिन्छस् कि 12 वर्षसम्म तपस्या जान्छस्, 12 वर्षसम्म तपस्या जान्छस् भने तेरो श्रीमती हामी राखिदिन्छौँ, नत्र हामी राखिदिँदैनौँ भन्दाखेरि मेरो बाबा जानु भएन। त्यसपछि आमा बित्नुभयो है। यो ध्रुव सत्य हो। मेरो आमा बितिसकेपछि म यो जाब यो धर्मै नै मान्दिनँ भनेर भन्ने मान्छे म हो। किनकि मेरो आमा 39 वर्षको उमेरमा, मेरो अहिलेको उमेरमा मेरो आमा गुमाउनु पर्यो नि त। अनि त्यो शक्तिमा के भन्नुभयो भने आमा यो संसारबाट जानेछ, शक्ति तँसँग आउनेछ, त्यो शक्तिको प्रकट तैँले सदुपयोग गर, संसारमा सबैलाई एकै प्रेम गरेर आमाको रूपमा तँ यो संसार सृष्टिमा धानिनुपर्छ भन्नुभएको थियो। र मैले सबैमा धन रोजिनँ, धन पनि दिनुभएको थियो, सुन पनि दिनुभएको थियो। हरेक यो संसार कस्तो छ भन्दा आर्मीको ब्यारेकबाट लाँदा गुल्मीको जिल्लामा जमुना रहबाट मलाई खिर पकाएर खिर ले भनेर भन्दाखेरि खिर लिएर जाँदाखेरि खिर जब रमा दिएँ नि, दिएपछि गङ्गा माता स्वयं सेतो साडी लाएर प्रकट भएर उनले दिएर आशीर्वाद दिइसकेपछि म जङ्गलमा संसार विश्व ब्रह्माण्ड देखाइदिनु भएको छ। यो कुरा हरेक भन्न हुन्न, कस्तो मानिस रहेछन् यो संसारमा भनेर बुझ्न गएँ। म वास्तवमा पनि पहिलोचोटि 5 वर्षभन्दा अगाडि यो सिउँदामा सिन्दुर दिनुभयो। जुन ठाउँमा दिनुभएको थियो त्यही ठाउँमा भगवान सत्यनारायण भगवान प्रकट भएर दिनुभएको थियो। त्यसपछि यो घाँटीमा ध्वजा दिनुभयो, यो काँचो कपडा पनि लगा भन्नुभयो। अनि त्यसपछि 17 वर्ष 18 वर्षको उमेरमा जङ्गलमा लगेर चुरा दिनुभयो। चुरा दिइसकेपछि अझै सानी भई पछि लिन आउँछु भनेर फेरि पनि उहाँले नै घर ल्याएर छोडिदिएर अनि त्यसपछि बिलाउनु भएको थियो। अनि पछि गीत गाउँदा गाउँदै मैले भगवान्सँग रोजेको के हो, गीत गाउँछु नाच्छु मात्रै रोजेको, तर त्यो मात्रै हुँदैन समाधान। त्यति गरिसकेपछि लिन आउँछु भन्नुभएको थियो। त्यसपछि आउनुभयो, 5 वर्षको बालकमा आउनुभयो। उहाँले दिएको शिक्षाबाट आज म यहाँसम्म आएँ, आजसम्म दिएको पढाइमा म यहाँ आएँ। म भगवान्को जुठो अङ्ग बनाइदिन्छु, यो शरीर जुठो बनाइदिन्छु भनेर म हरेक मुखमा राख्दा पनि तर भगवान्ले चाह्यो भने तपाईँले जेसुकै राख्नुहोस् त्यति शक्ति प्रकट उहाँले गर्नुहुने रहेछ। यो प्रकृति हो, यो पञ्चतत्व हो। सबैभन्दा यो संसारमा अग्नि प्रकट भयो भने विश्वमा ज्योति, त्यही नै विश्व ज्योतिमा नै अग्नि हो, त्यही भन्न चाहन्छु।
जस्तो अब तपाईँले कति फिटको त्रिशूल राख्दै हुनुहुन्छ उहाँ?
मैले 51 फिटको त्रिशूल,
51 फिटको। अनि यसमा के छ, तपाईँ आफै सबै पैसा जुटाउनु भएको छ कि अथवा पालिका वडाले केहीले सहयोग गर्ने हो, कतिबाट सहयोग आउने हो, के छ यसमा?
त्यो त भगवान जानुन्, मैले केही पनि थाहा छैन। पहिलो कुरो धरती आमा फाउन्डेसन भयो होइन, त्यसमध्येमा अब मलाई कसैले सहयोग गर्नुभएको पनि छैन होइन।
हजुर हजुर।
सारा जनतालाई मैले के भन्छु भने यो सनातन धर्म हो होइन। सनातन धर्ममा सबैको घर घरबाट 1 रुपियाँ पैसा पनि भोलि तिनको घरमा पनि त कष्ट आएको छ नि त, सबैको पैसाले भोलि त्यहाँ त्रिशूल राखौँ।
हजुर हजुर।
त्रिशूल राखिसकेपछि भगवान्ले जुन देखाउनु भएको छ नि, यति नगरे देशमा शान्ति आउँदैन जस्तो लाग्छ मलाई होइन। उहाँले भन्नुभयो जब यो भने अनुसार गर्यो भने अवश्य शान्ति आउँछ हैन। जुन भगवानले भन्नुभएको थियो, हेर्नु मलाई हामी 3 भाना थियौँ, 3 भाना मध्येमा पनि मेरो बहिनीलाई पकाएर खान नदे भनेर हामी 2 भाना भाइलाई र मलाई यति कुटुरुमा ल्याएर पकाएर खाएर एउटा सिता भुइँमा खस्न नदिएर अनि खाएर उत्तिखरि त्यो भाँडा माझेर भाँडा माझ भन्न लगाइदिएर भाँडा माझेर उत्तिखरि उहाँ पचक्कै बिलाउनु भएको। त्यसपछि यस्ता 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 दिन हुन्थ्यो आए, नभन भनेको कारणले आज भनेन, आज भन्ने बाध्यता भएँ। आज मैले यसरी भने, हाम्रो यो घाटो किन नाच्दो रहेछन्, वास्तवमा सती जाने पर्दा किन थियो र किन सती जाने पर्दा हट्यो हैन, किन यो धर्म मान्नु पर्थ्यो, किन पृथ्वीनारायण शाहलाई यसरी भन्नुभयो, यो कुराहरू सबैले जान्नु छ। यो कुरा राम्रो कुराहरू लुकाए, नराम्रो कुराहरू विकृति गरेर अहिले देशमा शान्ति छैन। सबभन्दा मेन मातृभूमिमा माता रिसाको कारणले गर्दा नै देशमा अशान्ति फर्केको छ। मैले घाम लाएर बादल लाए जस्तै गरेर सबैको अङ्गमा एउटै आमा यो पृथ्वीबाट आमा प्रकट भएर सबैको शरीरको टाउकोबाट पसेको सबैको छायामा देखेको छु। त्यसकारणले गर्दाखेरि हामीले सत्य के हो भनेर म यो संसारमा यो तपभूमि हो, तपाईसित धनको तुलना पनि गरेको होइन, तपाईँको अगाडि सत्य के हो भनेर तपाईँले दिएको एक रुपियाँको पैसाले पनि भजन कीर्तन सत्य के हो, आरतीका गीत, भजनका गीत, धार्मिक स्थलको पान्ताले मन्दिर अनि तपाईँको धर्मस्थलमा तपभूमिमा 51 फिटको त्रिशूल राख्ने मेरो इच्छा पनि तपाईँको इच्छा जागोस् म भन्न चाहन्छु।
भनेपछि तपाईँले अहिलेसम्म कतैबाट सहयोग पाउनु भएको छैन, आफै एक्लै गर्दै हुनुहुन्छ?
अब सहयोग मैले पाएको छैन भन्दा मलाई अस्ति एकजना भक्तले, एकजना होइन दुईजना परिवारबाट 1,02,000 दिनुभएको थियो।
हजुर हजुर हजुर
त्यो मैले अस्ति पाटनमा लगेर दिएर आइसकेँ होइन।
हजुर हजुर
अब त्रिशूल अब 9-10 लाखको लगानी भनेर भनेको छ होइन।
हजुर।
अब राम्रो बनाइदिनु भनेर भनेको छु, राम्रो बनाउने र नबनाउने उनीहरूको हातमा छ होइन। म मरेर गए पनि भोलि यो कसले राखेको त्रिशूल भन्दाखेरि धर्ती माताले, धर्ती माताले मात्र होइन कि यो 3 करोड जनताको आशीर्वादको एक एक रुपियाँ पैसा परेको भनेर त्यो सम्झिउन् कि भक्तले, मैले त्यो भन्न चाहन्छु। मैले होइन, मैले मात्र कहाँ उ गर्छु, मैले त जागिर गर्छु भनेर मैले यो धर्मै गर्दिनँ कर्मै गर्दिनँ भनेर अस्ट्रेलिया जान्छु भन्दा त 10-15 लाख रुपियाँ पैसा खाइदिएर डुबेर बसिया मान्छे हो। अब जानै दिनु भएन त प्रभुले, के हार्ने।
भनेपछि अब तपाईँ कार्तिक कति गते 13 गते भन्नुभयो होइन?
हजुर, कार्तिकको 13 गते रेसुङ्गा आउन सक्नुहुन्छ। तमघास गुल्मी जिल्ला तमघास चिदिचौरमा कार्तिकको 13 गते 9 देखि 12 बजे भित्रमा हामीले बढाइ लाएर, बढाइ भनेको थाहा छ नि, पञ्च नहरा, नहरा भनेको पञ्चे बाजा 18 नहरा 22 ताला हानेपछि अनि त्यसपछि उहाँ रेसुङ्गामा हामीले त्रिशूल लैन्छ। लैसकेपछि 5 दिन हुन्छ, 7 दिन हुन्छ, त्यहाँ तप योग साधना गरेर हेर त्यहाँ त हिँड्न नसक्ने हिँड्नै हुन्छन्, बोल्न नसक्ने बोल्ने हुन्छन्, हरेक कुराहरू। त्यो 51 दिन बसेको थिएँ नि, 51 कि 53 दिन बसेको बेलामा नहिँड्ने मान्छे नि हिँडेर गए, नबोल्ने मान्छे नि बोलेर गए। तपको शक्ति छ हेर, पञ्चतत्त्वको शक्ति छ हेर। र अर्को कुरा के भन्छु, रेसुङ्गामा बालासिद्धमा ठ्याक्कै सिद्धा थानभन्दा मुनिबाट एकैचोटि बाघ बनेर आएर अनि बाघबाट फेरि सर्लक्कै घाम लाएर छाया परे चाहिँ गरेर फेरि कुकुर बनेर आएर 3 दिनसम्म आएर बसेर 3 दिनको दिन त्यतै पचक्कै बिलाएको हेर, त्यही ठाउँमा त्रिशूल राखौँ सबैले भनेर भनेको। यो झुटो होइन, यो 18 पुराणको अगाडि धरतीलाई राखेर कसम खान्छु, यो झुटो होइन। बुझ्नुभयो?
हुन्छ, त्यसो भए तपाईँको यो त्रिशूल राख्ने अभियान पनि सफल बनोस् ए भन्छ। अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरू र भक्तहरूलाई?
सबैको अगाडि ठग्नको लागि भनेर नभन्नु होला। मेरो धरती आमा, धरतीमा आमा, धरती आमा फाउन्डेसन जसरी लेखिएको छ, जसरी नेपाल सरकारले प्रमाणपत्र दिएको छ, अनि नेपाल सरकारमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा जति पैसा सङ्कल्प हुनेछ, राष्ट्रिय पुलिस आर्मी सशस्त्र हैन सादा जनताहरूले जति पैसा त्यहाँ जम्मा हुनेछ त्यो जम्मा भएर भोलियाना बाइचान्स म मरेर गए पनि हैन, कोकनको नाममा भनेर तपाईँहरूले भन्नुहोला, 5 जनाको नाममा राखिएको छ हैन। त्यो मध्येमा यति बाइचान्समा मरेर गएछु भने पनि त्यसको पैसाले एउटा मन्दिर, एउटा त्यहाँको पैसा जम्मा भएको रहेछ भने त्यो सबैले गर्नु, म एउटा ठग्नको लागि पनि होइन। मलाई त्यो पैसा ठगेर पनि मलाई कसैलाई पनि पुग्दैन। पैसा भनेको जब आजको हो छ भोलि छैन। म मर्नुभन्दा अगाडि धार्मिक स्थल बनाउन चाहन्छु, सत्य के हो भनेर संसारलाई चिनाउन चाहन्छु। र गुल्मी जिल्ला तमगासको ठाउँमा बढाइ हानेर त्यो त्रिशूल, हाम्रो तपभूमिको शक्ति त्रिशूल विश्वमा जितेर आएको एउटा तपभूमिको शक्तिमा एउटा मलाई जसरी खुकुरी यो संसारमा खुकुरी दिनुभयो, अब मेरो काँचो कपडामा म प्रत्यक्ष हिँडेँ भने मेरो ब्यागमा खुकुरी हुन्छ। मपट्टि मनुष्य नै राक्षस भन्छन्, जस्तै भगवान् श्री रामको पनि राक्षसको त्यो त रावण नै हुनुहुन्थ्यो नि, तर रावणलाई पनि भगवान् शिवले दिएको शक्ति हो नि त। संसारमा शक्ति भनेको यो प्रकृतिको नियम, प्रकृतिले लडाउने हो। कतिखेर राक्षस लाग्छन्, कतिखेर रावण जाग्छन्, कतिखेर देवता जाग्छन्, कतिखेर के हुन्छ, यो संसार पञ्चतत्त्वको हातमा छ। मैले एक रुपियाँ पनि लाँदिनँ। म यो काठमाडौँमा भाडामा बसेको छु। यो काठमाडौँमा भाडामा बस्दाखेरि अब म काठमाडौँमा भाडा भन्दा नि 18 पुराणको सबैभन्दा तपाईँ 3 करोड जनताले चाहेर एक एक रुपियाँ पैसाले पनि तपाईँले मन्दिर बनाएर राख्नु सक्नुहुन्छ। यसमा पनि भगवान्को महिमा र भगवान्ले चाहेर भगवान्ले जे भन्नुभएको थियो मैले 18 पुराण लगाइसकेको छु। राजाले लाउने यज्ञमा मलाई लाउनु भनेको भएर मैले लगाइसकेँ। र ठुला ठुला यति मान्य गुरुहरू हुनुहुन्छ, गुरुबाट पनि मैले सत्य ज्ञान, जुन ज्ञान मुखको ज्ञान एउटा छ, मनको ज्ञान एउटा छ, हेर्नुहोस् हैन, त्यो कहिले पनि नहोस्। र सत्य ज्ञान भनेको सबैले भोग्नुपर्छ। र राज्य सरकारले त्यो मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कमा जति पैसा उठ्नेछ, सारा जनताले त्यो चाहनेछ, त्यो पैसा जनताले प्रेम गरेर गरेका छन् भने आर्मीको ब्यारेकमा जसरी पछारिएको हुँ, आर्मीको हातमा नै ऊ आएको, राज्य आएको हैन, राज्य ढलेर राज्यका सबै यो विश्व राज्य भनौँ न, यो सत्ता ढल्दाखेरि पनि सत्ता आर्मीकै हातमा आएको। मैले जुन आर्मी पुलिसको मन्दिरमा गएर एउटा रगतले नुहाएर निस्किसकेपछि म कसैसित झुटो बोल्न पनि नपरोस्। यो पैसा उठेको छ भने म बाइचाना मरेर गयो भने त्यहाँको पैसा मेरो आफन्तीलाई, मेरो इष्टमित्रलाई कसैलाई नदिएर राज्यले राम्रो सदुपयोगमा आर्मीहरूले पनि छान्न सक्नुहुनेछ, पुलिसहरूले पनि छान्न सक्नुहुनेछ, 3 करोड 4 करोड जनता जति हुनुहुन्छ तिनीहरूले पनि छान्न सक्नुहुनेछ। मान्छेहरूलाई आज एउटा बोल्छन्, आज एउटा बोल्छन्, भक्तहरूले जे पनि बोल्न सक्छन्। हिजो म गलत थिएँ, आज त्यो गलतमा पनि भगवान्ले छानेर यो गर्नुपर्छ भनेर संसार विश्व ब्रह्माण्ड देखाइदिनु भयो भने म विश्व ब्रह्माण्डमा अब मेरो हातमा अब मैले यति बाइचान्स काठ के अरे त्रिशूल रेसुङ्गाको बालासिद्धमा मैले जुन 51 फिटको त्रिशूल राखिसकेपछि म लगत्तै फेरि पनि विश्वले मान्ने तपाईँहरूले पुलिसले आर्मीहरूले यो सदुपयोग गरेर जुन मेन वज्र संस्कृति जुन वेद पुराण सबै धर्मको अक्षरबाट मैले लेख्न पुगिसकेको छु भने त्यो अक्षरले लेख्न पुगेँ भने त्यो किताब पुस्तकहरूलाई तपाईँ जनता मिलेर नि कुनै ठाउँमा यो स्थानका राख्नुहोस्। म अब भाडामा म धेरै दिन बस्दिनँ, म भाडामा बस्न पनि चाहन्न। म खुल्ला आकाशमा भगवान्ले तपस्या राख्नु भने म अर्काको घरमा आएर त एउटा भाडामा बसेर घरैकाले घृणा गर्ने, बनैकाले घृणा गर्ने, नेपालकै तपभूमिले घृणा गर्नुहुन्छ भने ठिक छ, म यति अपराधी हो भने नि 3 करोड जनताले नै मपट्टि चित्त बुझ्दैन भने मलाई तपाईँले घाँटी काटेर राख्नुहोस्, म खुसी छु। तर म अब भाडामा बस्दिनँ। कुन ठाउँमा लगेर लेखाउनुहुन्छ, कुन ठाउँमा लगेर देखाउनुहुन्छ, त्यो मध्येमा म आफूले लेख्नेछु। मेरो हातमा एउटा खुकुरी हुनेछ, मेरो हातमा पुस्तक 3टा पुस्तक हुनेछ, तिनी मैले यो रहस्य विश्वको रहस्य मैले लेखिदिनेछु। जति भागवत छन्, 18 पुराण छन्, वेद पुराण छन्, यिनी मध्येमा पनि म जब कालीगण्डकीमा आइज कालीगण्डकी रोज भनेर भनिसक्नुपर्छ, कालीगण्डकीको तिर बसेर नै मैले वेद पुराण लेख्नेछु हैन। र त्यो पुराण लेख्ने अहिले मलाई जति लेखाउनु भएको छ खाम भाषामा लेखाउनु भएको छ, इङ्ग्लिस हेर्दाखेरि इङ्ग्लिसको अक्षर छ, लेख्दाखेरि जुन एबाट ईश्वरबाट हरेक शैलीबाट मलाई बुझाउँदै हुनुहुन्छ भने त्यो मैले स्पष्ट बुझाउने जनतालाई हो। त्यो मलाई अहिले आएर म वास्तवमा माता हुँदै हुन्न भन्दा पनि आज स्कुलमा सरस्वती माता प्रकट भइन्, गङ्गामा गङ्गा माता प्रकट भइन्, गङ्गामा नै गाड्नुभयो, जङ्गलमा लगेर नै यो आँखा बन्द गरेर जब बक्के जिब्रो माथि टर्साएर आज लेखाउनु भयो, कस्ता कस्ता ब्राह्मणहरूको जिब्रो उनीहरूको बक्के बस्ने मेरो अनुहार हेर्दा भनेपछि ईश्वरको केही न केही खटान छ।
अर्कालाई घृणा नगर्नुहोला, नारी भएर नारीको शत्रु नगर्नुहोला। तपाईँले खुसीले दिनुहुन्छ, तपाईँको श्रद्धा भक्तिले दिएको भेटी हामीले दान मानिनेछ, नत्र तपाईँले मलाई गाली गरेर घृणा गरेको दान तपाईँले दिनभन्दा नदिन बेस छ। र सत्य के हो भनेर बुझेर मात्रै बोल्नुहोला। दुनियाँले ठग्नेको सिद्धान्त छ भने म मरेर गए पनि यसमा यसरी छ भनेर भनिदिनेछु। मलाई कसैको पैसाले मैले खाएर म धनी भएर म कार हुँदी हिँडेर म महल बनाएर म बस्ने छैन, किनकि मेरो यस्तो मन्दिर म बनाएँ भने सार्वजनिक जग्गामा नै मैले पान्ताले मन्दिर बनाउने हो। मैले व्यक्तिगत किनेर मेरो मात्र मन्दिर होइन, विश्वको मन्दिर हो। र त्यसमा मेरो खरको झुपडी बनाएर सानो बुकुरो बाँदर हेर्ने थर्कु हुन्थ्यो नि, त्यस्तै थर्कु बनाएर म एउटा खरको झुपडीमा बस्नेछु। मलाई 3 ताले 4 ताले 5 ताले बङ्गलामा बस्ने छैन। अब मलाई सारा 3 करोड जनताले चाहनुहुन्छ भने सकेसम्म म भाडामा बस्दिनँ। म अब सब त्याग गर्छु, सब त्याग गर्छु है। यो त्याग गरेर नै म वनवास बस्नेछु र मेरो हातमा खुकुरी छ, त्यो खुकुरीलाई लिएर जताकतै हिँड्नेछु। र पहिला रेसुङ्गामा 51 फिटको त्रिशूल, कार्तिकको 13 गते कार्तिके दान हैन, साउनको महिनादेखिबाट कार्तिक मङ्सिरको पञ्चमीसम्मको दान यति महत्त्व हुन्छ। त्यो दानले त्रिशूल राख्ने, मन्दिर बनाउने तपाईँहरूको हात। मेरो यति फोन नम्बर चाहिन्छ भने 9803930161, 9803930161 नम्बरमा 9803930161मा फोन हान्न सक्नुहुन्छ। अर्को फोन नम्बर कति छ अरे बाबु? नम्बर मैले सबै दुइटै मोबाइलको मैले एउटा मुखाखर भयो त्यो मैले भनिदिइसकेँ। अनि अर्को नम्बर फेरि तपाईँहरूलाई हेरेर नि भनिदिन्छु मैले। यो नम्बर तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। फोन गरिसकेपछि मैले तपाईँहरूलाई सत्य, मैले त्यो पैसा मैले खाने होइन, यो सबै जनताले बुझ्नुहोला। र बुझिसकेपछि आफूले त्यो पैसा सदुपयोग गर्नु। धर्मस्थलमा धरती माताको जुन ब्याङ्क एकाउन्ट जुनमा पनि पैसा छ धार्मिक स्थलमा लगाउनु, कसैले पनि घृणा नगर्नु। मेरो अर्को नम्बर पनि हेर्न सक्नुहुनेछ, 97 जस्तै 9701282232, 9701282232मा फोन गरेर तपाईँले भन्न सक्नुहुनेछ। ठुला ठुला विद्वानले पनि उ गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ, राज्यका जनताले पनि सोध्न सक्नुहुनेछ। मैले यो खुल्ला माझमा सबैको जनताको अगाडि, सबैको अगाडि मैले एउटा आफ्नो तपोभूमिमा म एउटा राज्यको गहना हो, राज्यको गहना हो भने यो राज्य नेपाल सरकार जनतालाई, आम जनतालाई पनि के भन्न चाहन्छु भने म एउटा तपोभूमिलाई धार्मिक स्थल गराएर नै म एउटा प्राण त्याग्नेछु भन्न चाहन्छु। सारा जनतालाई गल्ती भए क्षमा गर्नुहोला। मैले त्यो पैसाबाट मैले उठेर भोलि आना कार किन्ने, भोलि आना ठुला ठुला बिल्डिङ बनाउने र त्यो गरेर बस्नलाई मैले उद्देश्य होइन। म गरिब परिवारको छोरी हो, मलाई कसैले सहारा नगरे पनि भगवान्ले सहारा गर्नुपर्छ। यसमा सबैले हात साथ गरेर एउटा आफ्नो मातृशक्तिलाई एउटा आमाको दर्जा पाइसकेपछि ती आमाको शक्तिको कर्म संसारले बुझेर एकीकरण, एक भक्ति र एक शक्ति गरेर यो नेपालको तपोभूमि हराउँदैछ, त्यो तपोभूमिलाई सत्य यो हो भनेर चिनाएर मेरो प्राण त्यागियोस्। जय गोरखनाथ।